हेलो एभ्रिवान, नमस्ते सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ है। काठमाडौँमा निकै गर्मी बढेको छ, त्यही भएर गर्मीको मजा लिनलाई हामी स्विमिङ गर्न जान लाग्यो हो। यहाँ अगाडि हाम्रो दिप्लव र ललन छन् है, पछाडि नरेश सर आउँदै हुनुहुन्छ। हामी चारजना चाहिँ आज स्विमिङ गर्न जाँदैछौँ हुपील्यान्डतिर। मलाई यो बाटो चाहिँ दामी लाग्छ यार, कस्तो बवाल सल्लाहको जङ्गल। ल भिडियो हेर्दै गर्नु होला है। ल हामी चाहिँ आइपुग्न लाग्यो हुपील्यान्ड है। कता हो बाटो? मैले त भुलेछु नि त यार बाटो, म त तल हिँडिरहेको त यार। हाम्रो नरेश सर हुनुहुन्छ यहाँ। म चाहिँ हुपील्यान्ड कहिले आएको थिएन नि त, त्यही भएर बाटो देखेन। ओ म त तलदेखि पो जाने होला भनेको यतादेखि पो रहेछ त। तल छैन पार्किङ, यही हो पार्किङ, पार्किङ यही हो।
उता पार्किङ छैन रे।
ओ दिप्लव, तिमीलाई कस्ट्युम चाहिन्छ र? म चाहिँ यो लाउन आँटेको है, म चाहिँ यो राम्रो लाग्यो,
यो मिलाउनु के?
तर अलिक महँगो रहेछ यार, 500 रुपियाँ भन्नुहुन्छ दिदी।
450सम्म।
ए तेरो अलिक मिलाइदिनु न ल, म त तपाईँकै गाउँको मान्छे।
यहाँ हाम्रो
दिप्लवले त्यहाँ थोरै पैसा तिर्नुहुन्छ हो।
मैले तिर्छु, मसँग धेरै धेरै छ नि, त्यही भएर म
आज दिप्लवले म होइन केटा हो चाहिँ तिमीहरू के चाहिँ खान्छौ, के लाउँछौ, के गर्छौ सब म बेहोर्छु भनेर चाहिँ हामी आएको होइन।
सब फ्री, सब फ्री। पैसा चाहिँ पे चाहिँ तिमीले नै गर्नुपर्छ होइन, र म चाहिँ अरू चाहिँ सबै कुरामा फ्री। ल लाइन लाग्नुपर्छ पहिले, हामी चाहिँ अहिले लाइन लाग्न जाँदैछौँ होइन, बबाल लाइन लाग्नु पर्छ।
हाम्रो दिप्लवले टिकट पनि लिइसकेको छ है। आजको स्पोन्सर बोय दिप्लव बुढा मगर।
होइन, मलाई जबरजस्ती तिराएको
यहाँ हेर कति देखाउ त यहाँ। तपाईँ हुपील्यान्डमा छिर्नु भने 3000 तिर्नुपर्ने। केटाहरू हो, केटा हो।
जे पनि चढ्न पाइयो हो। अब हामी चाहिँ यो जुरासिक यता देख्नुहुन्छ, यो जुरासिक सफारी हो होइन, अनि यता देखाउनु त। अनि यो चाहिँ हाम्रो यस्तो राउन्डिङ टाइपको चाहिँ पिङ हो। हामी चाहिँ अहिले चारजना छौँ, जसमध्ये दुईजना साथीहरू पछाडि, अनि एउटा चाहिँ अब हाम्रो क्यामेरा, एउटा चाहिँ म भएँ मिस्टर दिप्लव बुढा मगर फ्रम रोल्पा।
दिप्लवले लकरको चाहिँ पे गर्नु लागेको छ है।
ओके कति क्यास भयो?
ल
ओन्ली क्यास हो रे। हामी सबै हामी भनेको
दिप्लवले आज चाहिँ काहीँ न काहीँमा हुपील्यान्डमा मजा दिलाउने भयो।
अहिले मात्रै हो, बाहिर जाने बित्तिकै त अहिले केटाहरूको मैले खुवाइदिन्छु।
तर यहाँ हामी चाहिँ रेडी भइसक्यो। नरेश सरको चस्मा खस्यो यहाँ दिप्लव चाहिँ यत्रो भुँडी हल्लाउने दिप्लव सिक्स प्याक हेर दिप्लवको।
अनि बेजत नगर्नु।
आम्मा हो।
छैन मसँग।
ल अब हामी चाहिँ उतातिर लाग्यो है त गाइजहरू। ल एक्साइटेड
ओ हामी चाहिँ अहिले यो यसको नाम के भन्छ, जे पनि एबिसी स्लाइडिङ गर्न गइराखेका छौँ होइन हामी।
स्लाइडिङ स्लाइडिङ स्लाइडिङ।
अब एकछिन पछि लाइन छ, लाइन देखाउँ न, लाइन छ होइन, धेरै हाम्रो चाहिँ धेरै लाइनहरू छ होइन।
हो हामी लाइनमा छौँ।
अनि जसमा
भयो।
लास्ट सुत्ने हुन्छ क्या यार।
खै आइपुग्दैन त यार।
आइन, दुई राउन्ड हानिसके।
हो केटा हो। गयो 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 गयो, निस्क्यो।
गाड पड्का।
अब हामी खाजा खान जान्छौँ। ललन सरलाई एकदम भोक लाग्यो अरे, ठुलो भुँडी खाली भयो अरे, पुरा रित्तै भयो अरे होइन।
यत्रो सकी जाने।
हाम्रो विप्लवको पनि रित्तो भयो।
जे भने बेला बेला मलाई चाहिँ भिडियो देखाइरहेको छ ल।
नरेश सरको मेरो प्यारो साथी, मेरो विप्लव साथीको
गोला
यो अन्डरबियर बोक्दै हुनुहुन्छ खोला नपाएर।
हामी गोला खाने मान्छेले के गोला खाने, गोला खाने भन्यो। चटपटे तिमी चटपटे खान्छौ?
खाइदिनु
ओ हेलो राजा, के हो खाने?
चटपटे पानीपुरी त्यो बाइकमा भइहाल्छ।
केटाहरू चाहिँ टक्क चटपटे खाँदैछ। विप्लवको भुँडी खाली भएर चटपटे हान्दैछ है।
मेरो तारिफभन्दा बेजर बढी भइरहेछ।
आज विप्लवले यार लास्टै रमाइलो गर्दैछन् है।
रेन डान्स पनि गरियो होइन त।
एउटा पानी बोतल दिँदै।
मेरो भुँडे साथीले एक्लै खायो एक्सट्रिम है। उठ्यो अनि यहाँ साथीले फेरि ठाडो घाँटी लाएर चाहिँ सबै मुखमा खानुभन्दा पहिला पेटमा खुवायो है।
अर्कोले नखाने।
म त यो सबै छोडिदिएँ।
कति भयो दिदी? पानीपुरी मात्रै म दिन्छु भन्छ। अहिले सब बियर खायो, अहिले मैले 3, 4 5 6 हजार 6-7 हजार खाने मन गरेको छ आज। भोक लागिरहेको छ मलाई।
ल अब हामी चटपटे खाएर निस्किन लाग्यौँ।
मलाई
अब हामी उता
अनि लगेर जाने भोलि।
गएर खाजा खान्छौँ। जाउँ हौ।
अनि मलाई चाहिँ कसले सोध्छ? ल तामाङ दिदी, पानी अनि पुरी कहाँ
ल है त सोल्टी। सरर विप्लवले आज पुरै चाहिँ फ्रेस मोडमा छ है। विप्लवले
टन देखाएको छ।
हँसाउँछ यार। यो विप्लव चाहिँ यहाँ साइको हुन आँट्यो है भोक लागेर। अनि अब अनेक अनेक गरिरहेछ त्यहाँनिर। खुल्यो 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 खुल्यो। त्रिपुरेश्वर आइपुग्न लाग्यो। यतादेखि जाँदा हुँदैन थियो।
को यो? को? दिप्लव पो रहेछ। अब हामी यहाँ सेको खान्छौँ। को बोलाउ न त्यहाँ को?
त्यो होइन के
के खाने
सेकुवा।
हो? के खाने?
सेकुवा।
ल है, हामी सेको खान्छौँ। ल हाम्रो
खुकुरी रम।
सेको आयो है।
रम त के खानु हो, रमै चाहिँ के खानु।
ल के हो दिप्लव, तिम्रो भनाइ के छ ल?
कुरा के भनेपछि होइन, खानेमा भन्ने चिज खाने चाहिँ ड्याङ्गै खाइदिनुपर्छ होइन। अब पछिको दिनमा के हुन्छ भनेपछि जसले धेरै खानेहरूमा यहाँमा पैसा खर्च गर्छ नि, भगवान्ले फेरि के भनिराखेको हुन्छ, यसले यतिले पुग्दैन, यसले अलि धेरै चाहिँ पैसा दिनुपर्छ भनेर चाहिँ त्यही अवसर एउटा आउँछ, त्यसो उसले अझ धेरै पैसा कमाउँछ क्या।